यो सरकारले यो चाहिँ पीडितकर्ताको यो बचत रकम सरकारले फिर्ता गर्नुपर्छ। सरकारले किन लाइसेन्स दियो? सरकारले किन लाइसेन्स दियो? यो अपराधी सरकार हो। यी अपराधीहरूले जनता मारेर छाला काटेर सुकाएर पनि बेच्छन्। यिनीहरूले सबै खाइसके, लगिसके, सिद्धाइसके, बाँकी केही पनि छैन। अब म एउटा पेसाले म भूतपूर्व सैनिक एउटा चाहिँ के अरे अब निम्न स्तरको म एउटा चाहिँ पेसाले भूतपूर्व सैनिक हो। त्यसले गर्दा मैले चाहिँ 20-22 वर्षसम्म पसिना काटेर कमाएर दुई पैसा भोलि बुढेसकालमा काम लाग्छ भनेर राखेको पैसा। हेर्नुहोस्, कृषि सहकारी गट्ठाघर भक्तपुरबाट बचत गरेको पैसा अब मध्यपुर ठिमी नगरपालिकाको कमसेकम अब 3-4 बचतकर्ताको पैसा हिँडेमेर भइरहेछ। मध्यपुर ठिमी नगरपालिकामा हामीले पटक पटक चाहिँ के त्यहाँ तागिदा लाउँछौँ, त्यहाँ चाहिँ के अरे आफ्नो गुनासो राख्छौँ। अब सहकारी विभागले तपाईँको चाहिँ के अरे स्थानीय निकाय भन्छ, स्थानीय निकायको भयो भइरहेको भन्छ, अल्मल्याएर राखेको राखेकै छन्। यो कहिलेसम्म राख्ने हो? यो पीडित जनताको यो रगत र पसिनाले आर्जेको भोलि बुढेसकालमा दुई पैसा अब चाहिँ खाना लाउन दुख व्यवहार हुँदाखेरि काम लाग्छ भनेर चाहिँ के अरे चाहिँ जम्मा गरेको पैसा। हेर्नुहोस्, यो सरकारले किन लाइसेन्स दियो? लाइसेन्स नदिएको भएदेखि हामीले चाहिँ त्यो बचत हामीले गर्दैन थियौँ। किनभने सरकारले लाइसेन्स दिने, लाइसेन्स दिएर चाहिँ बचत गर्न लाउने, अनि चाहिँ के अरे चाहिँ नेताहरूले पार्टीहरूले चाहिँ के अरे चाहिँ आफ्नो मान्छे चाहिँ सञ्चालक समिति राख्ने, अनि लुकाउने, जीवीराई भन्ने कुरा चाहिँ के अरे चाहिँ यो सरकारले लुकाएको छ। यो अब पासपोर्ट फुकुवा गरेको सरकारले हो। प्रमाण मसँग छ, म देखाउन अहिले देखाउन सक्छु, प्रमाण मसँग छ। त्यसले गर्दा सहकारी पीडितहरूको न्याय चाँडोभन्दा चाँडो चाहिँ सरकारले दिनु पर्यो, होइन भने न्यायालयले दिनु पर्यो। यो सरकार, यो अन्धो सरकार, बहिरो सरकार किन सुन्दैन? यो अपराधी सरकारले किन सुन्दैन? जति भए एउटा निर्दोष एउटा चाहिँ न्यायालयले दिने न्याय पुरी अवश्य सबै आफ्नो कब्जामा लिने, निर्दोष मान्छेलाई चाहिँ के अरे लगेर फसाउने, दुनियाँ किसिमको मुद्दा लगाउने, यस्तै सरकार हामीलाई चाहिएन। मैले पनि चाहिँ के अरे चाहिँ 10 वर्ष चाहिँ के अरे चाहिँ एमालेको चाहिँ के अरे चाहिँ कार्यकर्ताले भोट हाले। आज एमालेका काङ्ग्रेसका सबै चाहिँ के अरे चाहिँ अब भोटरहरू छोडेर चाहिँ त्यसले गर्दाखेरि के भन्दाखेरि सहकारी पीडितलाई छिटोभन्दा छिटो सरकारले न्याय दियोस्, होइन भनेदेखि यो पीडितहरूलाई सधैँ आन्दोलित बनाएर, सधैँ रगत र पसिना चुसेर उरस जस्तो भएर सधैँ किल गोली हानेर मार्दै यो गरिब दुखी खान नपाउनेलाई, होइन भनेदेखि छिटोभन्दा छिटो यो सरकारले बचतकर्ताको पैसा फिर्ता गरोस् भन्दै म दुई शब्द यी टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय पत्रकार साथीहरू, धन्यवाद।
दुई शब्द राख्छु।
सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा तपाईहरूले नै अन्याय बोकेर आफ्नो रगतलाई पसिना बनाएको पैसा गुमाएर उपचार गर्न नपाउँदाखेरि मृत्युवरण गर्नुभएका तिनै दिवंगतलाई सम्झना गर्दै, समवेदना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। तपाईँहरूलाई आफ्नो भएको श्री सम्पत्ति जायजेथा सम्पूर्ण श्री सम्पत्तिहरू लगेर सहकारीमा राख्नुभयो। सहकारीमा यो राज्यबाट कुन डाका पस्यो, जसले कतिखेर डकैती गर्यो, तपाईँहरू घरबारविहीन भएर सडकमा गीत गाउन आउनु पर्यो। हामी त भनिरहेका छौँ, यिनीहरूलाई सोझो औँलाले घिउ आउँदैन भने बाङ्गो औँला पार्नुपर्छ। व्यवस्था फर्काउँदाखेरि ढुङ्गा बुढा हुन सक्छ, टायर बल्नुपर्छ, मान्छेले मृत्युवरण गर्नुपर्छ। यदि त्यो अवस्था आयो भनेदेखि हामीहरू पनि घरबाट, मेरो पनि 97 वर्ष पुग्नु भएको वृद्ध बुवा हुनुहुन्छ, आए भने आइहाले, नआएदेखि खबर आउला। म चाहिँ अब सडकको आन्दोलनमा, मेरो त पैसा डुबेको छैन, तर तपाईँहरू डुबेकोलाई होस्टेमा हैस्य गर्न मैले जे जति गर्न सक्छु त्यसमा एकबद्धता जनाउँदै सुरु।
तपाईँहरूसँग आइरहेको छु, आउने क्रम मेरो जारी छ। तपाईँहरूसँग चाहे कानुनी लडाइँ होस्, चाहे तपाईँहरूसँग अरू सामाजिक लडाइँ होस्, चाहे कुशलजीलाई कसैले पछाडिबाट इन्काउन्टर गर्न राज्यको तर्फबाट संरक्षण प्राप्त भएको व्यक्ति हो कि अर्को हो, अहिलेसम्म टुङ्गो भएको छैन, निदान भएको छैन। त्यो घटनाको परिदृश्य होस्, हिजो यतिखेरसम्म हामीहरू त्यही लडाइँमा लडिरहेका थियौँ। तपाईँहरूले आफ्नो पैसा गुमाउनु भयो, तपाईँहरूले आफ्नो सम्पत्ति गुमाउनु भयो, तपाईँहरूले आफ्नो श्रीमान गुमाउनु भयो। 1.5 करोड रुपियाँ दाम सहकारीमा राख्नु भएको छ, 5 लाख रुपियाँ दाम उपचार खर्च नपाएर तपाईँलाई आर्यघाटको 6 फुटे ढुङ्गो प्यारो हुन पुग्यो। योभन्दा ठुलो दुर्दशा यो राज्यको लागि अरू के हुन सक्छ? हाम्रो आज एउटा नीति नै छ कि दलगत रूपबाट हामी कुनै दल विशेषलाई गाली गर्दैनौँ, नेताहरू कुनै खासलाई नेताहरूलाई गाली गर्दैनौँ, किनभने गाली मात्रै होइन, यहाँ त नेतालाई झुन्ड्याउनु पर्छ भनेर नेपाल प्रहरीले भन्छ कि सशस्त्रले भन्छ कि सेनाले भन्छ कि नेपाली आमा बुवाका दाजुभाइले भन्छन्, यो हामीलाई थाहा छैन। मलाई कहिलेकाहीँ आफूले आफूलाई अचम्म लाग्छ, नेपाल प्रहरी चोर खोजिरहेको हुन्छ, अपराधी खोजिरहेको हुन्छ। यो देशको सत्तामा बसेका अथवा सत्ताको लोलोपोतोमा बसिरहेका ती मान्छेहरूले आज यो देशको अरबौं रुपियाँ दाम लिएर जाँदा 70 लाख मानिसहरू घरबारविहीन भइरहँदाखेरि नेपालको कानुनले कहाँनिर छेकेको थियो? कुन कानुनले बाधक बनाएको थियो? किन आजसम्म अरू सहकारी पीडितहरूका मालिकहरू पक्राउ परेका छैनन्? कसका संरक्षणमा तिनीहरू उम्किएका छन्? कसका संरक्षणमा बेलायत र मलेसियामा लुकेका छन्? कहिले लिएर आउँछौ तिमी? तिनीहरूका जायदाद श्री सम्पत्ति कहिले रोका गर्छौ? मेरो यो प्रश्न नेपाल सरकारलाई हो, जसले जनताको सरकार चलाएको छु भन्छ, जसले प्रजातन्त्रको दुहाई दिन्छ, जसले आफूलाई सबैभन्दा ठुलो क्रान्तिकारी शक्ति बनिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म भन्छु, सहकारीले नै क्रान्ति गरेर बङ्गलादेशको परिवर्तन भयो। म आह्वान गर्छु तपाईँहरूलाई, तपाईँहरू पनि हातमा दही नजराउनुहोस्, बेला आएको छ। यदि तपाईँ घरबार विहीनै भएर मर्नुपर्छ भने कम्तीमा तपाईँहरूका सन्तानलाई भोलिको लागि ग्यारेन्टी त गरिदिनुहोस्। त्यसमा हाँसी हाँसी फाँसी चढ्न म पनि तयार छु, म पनि अगाडि आएको छु, पटक पटक आएको छु, तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न तयार भएको छु। यो मेरो आह्वान हो। तपाईँहरू होस्टेमा ऐसे भएर निस्किनुहोस्। यो देशको सम्पूर्ण तपाईँहरू नागरिकहरूलाई मालिक बनाउन सक्ने क्षमता यही देशमा छ। हामीलाई परदेश चाहिँदैन, हामीलाई विदेश चाहिँदैन। यी सम्पूर्ण कुराहरूलाई ऐक्यबद्धता जनाउनका लागि बोल्ने वक्ताहरू हाम्रा धेरै मित्रहरू हुनुहुन्छ, धेरै साथीहरू यहाँ पछाडि बसिरहनु भएको हुनुहुन्छ, मभन्दा पनि धेरै सूचनाहरू लिएर आउनुभएको हुनुहुन्छ। मैले तपाईँहरूलाई खालि यति मात्रै भने, अब हातमा दही जमाएर बस्नुभयो भने तपाईँ एक दिन घरमै मर्नुहुनेछ, तपाईँ खाना नपाएर मर्नुहुन्छ, तपाईँको सम्पत्ति सबै सिद्धिएर मर्नुहुन्छ। तपाईँले आफूले मासेर होइन, यो देशको कानुनले तपाईँलाई लुटिरहेको छ, अत्याचार गरिरहेको छ। त्यो अत्याचारको विरुद्धमा तपाईँहरू सबैजना एक ठाउँमा सङ्गठित हुनुहोस्। आजको अध्याय सहकारी हो। यो सहकारी मात्रै होइन, वाणिज्य ब्याङ्कहरू टाट पल्टिन सुरुवात भएका छन्, ब्याङ्कमा राखिएका पैसाहरू हराउन थालेका छन्, यहाँबाट मान्छेहरू पलायन हुन थालेका छन्। त्यसैले गर्दा म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि यो सहकारीको आन्दोलनले नेपाललाई, हरेक नेपालीलाई आफ्नो सम्पत्तिको मालिक बन्ने अवसर दियोस्। तपाईँहरूले चोरेर सहकारी पारेको होइन, तपाईँहरूले डकैती गरेर लिएर आएको सम्पत्ति होइन, तपाईँहरूको सम्पत्ति अक्षरश फर्काउने ग्यारेन्टी भएन भने जीवनमा तपाईँको सन्तान यो देशमा जन्मिनु नालायक हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूका बाबुआमा पनि नालायक हुनेछ। तपाईँहरू बाबुआमालाई धिक्कार्नुहुन्छ या स्वीकार्नुहुन्छ, निर्णय गर्नुहोस्। म भन्छु तपाईँहरूका बाबुआमा पूजनीय हो, तपाईँहरू सम्पूर्ण मानिसहरू पूजनीय हो। तपाईँहरू तपाईँहरूको सन्तानका ग्यारेन्टीका लागि पनि तपाईँको सम्पत्तिको संरक्षण गर्नुहोस् भन्दै तपाईँहरूसँग आजको लागि मैले बिदा मागेँ। समय कम छ, तपाईँहरू सबैको ऐक्यबद्धता आज मात्रै होइन, भोलिदेखि यही किसिमले निरन्तर रूपबाट लाग्नुभयो भने मात्रै तपाईँहरूले रिजल्ट पाउनुहुन्छ। होइन आज एकैछिनका लागि तपाईँहरू आउनुभएको हो भने यो तपाईँहरूको भ्रम हो। राज्यले छल्नको लागि 10वटा बाटो निकाल्छ, कहिलेकाहीँ चक्लेट उपहार दिन्छ, कहिलेकाहीँ वार्ताको उपहार दिन्छ, कहिलेकाहीँ चिया खुवाएर पठाउँछ। यो त्यो कारणले टुङ्गिनेवाला छैन। तसर्थ तपाईँहरूलाई हामीहरूले पटक पटक भनेका छौँ, ऐक्यबद्धता जनाएर तपाईँहरू सम्पूर्ण एक ठाउँमा उभिन तयार हुनु।
तपाईहरुको गुमेको सम्पत्ति हामीले त सामाजिक सञ्जालमा पढेका छौँ, कसै कसैको करोडौँ अरबौँ रुपियाँ बाहिर भेटियो रे। 46 सालको आन्दोलनमा हामी हिँडिरहँदाखेरि पम्फा देवीको नाममा स्विस ब्याङ्कको सवाल पनि सुनेका थियौँ। तर यी सम्पूर्ण कुराहरूलाई यदि आज सत्यतामा पुर्याउने हो भने, यदि यो कुरालाई निर्णायकमा पुर्याउने हो भने तपाईँहरू आजदेखि कम्तीमा नसुतिदिनुहोस्, नबासिदिनुहोस्, निरन्तर जागरुक हुनुहोस्। यदि तपाईँहरू जागरुक हुनुहुन्न भने म यसलाई यसै गरेर बुझ्नेछु कि तपाईँहरूले सहकारीबाट पैसा फिर्ता खोजेको होइन, तपाईँहरू एकछिन घाम ताप्न आउनु भएको होइन भने तपाईँहरू कसम खानुहोस्, तपाईँहरू भोलिदेखि यो आन्दोलनलाई निरन्तर दिने कि नदिने मेरो प्रश्न हो। तपाईँहरू यो आन्दोलन निरन्तर दिने कि नदिने? तपाईँहरूले पक्कै खाना खाएर आउनुभयो होला, खाना खाएर आउनुभयो होला। कम्तीमा यो सिंहदरबारमा बसेका कुशासकहरूको कानसम्म पुग्ने गरेर आवाज दिनुहोस्। तपाईँहरू भोलिदेखि आन्दोलनमा साथ दिने कि नदिने हो? यसै गरेर तपाईँहरूले एकपल्ट जान्नु, तपाईँहरूको साथमा हामीहरू पनि छौँ। धन्यवाद।
धेरैको छ। बोल्न चाहने वृद्ध आमा बुवाहरूलाई म नाम किटान गर्दैन, भोलि यसको मान्छे भन्ने हुन्छ, सिकाएको भन्ने हुन्छ, अगाडि आइदिनु होला। सबभन्दा धेरै वक्ताहरू भन्दा पनि अझ पीडितहरू बोल्नुपर्छ यहाँ वास्तविकता। त्यसैले पीडित अगाडि वृद्धहरू आउनु होला एकदम। र यो ठाउँ ठाउँमा सिग्नेचर क्याम्पेन चलाएको छ, यसलाई बन्द गरौँ है, यो नगरिदिनु होला। दुई शब्दमा चाहिँ अलि 2-3 मिनट।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज सहकारी बचत कर्ता संरक्षण महासंघको आयोजनामा भएको एक विशाल सभाको नेतृत्व गरिरहनुभएका सहकारी बचतकर्ताहरूको नेता युवा नेता कुशलभ केसीप्रति हार्दिक आभार व्यक्त गर्दै सहकारी आन्दोलनमा लड्दा लड्दै आफ्नो आत्मवरण गर्नुभएका दात्री देवी बज्राचार्यका श्रीमान राजेन्द्र प्रताप बज्राचार्यप्रति सबैले एकपल्ट मुठी ठडाएर हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। राजेन्द्र स्थापित हुनुहुँदो रहेछ। म राजेन्द्र स्थापित अहिले स्वर्गमा हुनुहुन्छ, तथापि उहाँको पैसाको अभावमा उपचार हुन सकेन। स्वर्गमा भएका राजेन्द्रजीको आत्माले ती बचत जम्मा गरेका पीडितहरूको आत्मालाई हेरिरहनु भएको छ कि राजेन्द्रजीको आत्माले तपाईहरूलाई कति रोउनेछ हेर्नुहोला। यो मासले तपाईहरूलाई एक दिन बेलैमा सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गर्नु भएन भने तपाईँको सहकारीको कार्यालय घेराउ गरेर लखट्ने दिन आउन सक्छ। त्यसकारणले बचत सहकारी सञ्चालकहरूले पनि सोच्ने बेला आयो, नेपाल सरकारले पनि सोच्ने बेला आयो। त्यो गरिबी निवारण तथा सहकारी मन्त्रालयको मन्त्री कहाँ छ अहिले? ती के गर्दैछन् अहिले? बचतकर्ताहरू यति यति छन् भनेर जुन भनिरहनु भएको छ, लखटिएको दिन थाहा पाउनुहुन्छ बचतकर्ता कति रहेछन्, कस्ता रहेछन् भनेर। त्यसकारणले सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने दायित्व सहकारी सञ्चालकको हो। सहकारी सञ्चालकले तिर्न सकेन भने तिनीहरूलाई कठघरामा ल्याउने सरकारले बचतकर्ताहरूको कोष सुरक्षा गर्ने गरी निर्माण गरेको कोषबाट बचतकर्ताहरूको रकम फिर्ता गर्ने वातावरण बनाओस्, होइन भने परिस्थिति बिग्रन सक्छ। अहिले परिस्थिति बिग्रिसकेको छैन। आजको यो कार्यक्रम 5 ठाउँमा यसरी नै भइरहेको छ। 5 ठाउँका मान्छे एकै ठाउँमा आयो भने सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि हम्मे हम्मे पर्न सक्छ। सुरक्षाकर्मी दाजुभाइहरूसित अहिले मैले कुरा गरेको थिएँ, के गर्ने सर, मेरो बुढीले पनि सहकारीमा पैसा जम्मा गरेको छ, म आन्दोलनमा आउन मिलेन, तपाईँहरूको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर भनिरहनु भएको छ। त्यसकारणले पुलिस दाजुभाइहरू उत्तेजित नहुनुहोस्। यो एमालेको पनि आन्दोलन हो, काङ्ग्रेसको पनि आन्दोलन हो, माओवादी राप्रपा सबैको आन्दोलन हो। त्यहाँ सबैमा सबैका सङ्गठनभित्र बचतकर्ताहरू छन्। त्यसकारणले यो गरिब निमुखा सर्वहारा वर्गको ऐक्यबद्धताको आन्दोलन हो। यो आन्दोलन यदि बचत फिर्ता भएन भने सरकार दबाउने र बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने नयाँ सुरुवात हुने परिस्थितिको पनि आन्दोलन हुन सक्छ। सब परिस्थिति बिग्रेको छैन। म नेपाल सरकारका प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, गृहमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू उत्तेजित नहुनुहोस्। पीडित गरिब जनताहरूको भावनामाथि खेल्ने कोसिस नगर्नुहोस्। प्रहरी दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि उत्तेजित नहुनुहोस्। सीआईबी कहिले कहिले उत्तेजित भइरहेको मैले देखिरहेको छु। सीआईबी प्रमुख टिआइजी नवीन्द्र अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा कसले के बोल्यो के लेख्यो छोडिदिनुहोस्। कसैले बोल्यो भने त्यो वास्तविक हो कि होइन भनेर खोज्नुहोस्, मान्छेलाई धरपकड गरेर दुःख नदिनुहोस्। परिस्थिति अहिलेसम्म सहज छ, असहज भएको दिनमा तपाईँहरूलाई धेरै गाह्रो हुन सक्छ। त्यस कारणले म धेरै कुरा नगरिकन सम्पूर्ण बचतकर्ताहरू, चाहे त्यो लघुवित्तको होस्, चाहे त्यो ब्याङ्कको होस्, चाहे त्यो सहकारीको होस्, चाहे पीडाको रूपमा रहेका मिटरबाजीहरूको पीडितहरू हुन्, अब हामी एकै ठाउँमा उभिएर संयुक्त आन्दोलनको तयारी गर्ने सरसल्लाह गरिरहेका छौँ। हाम्रो आन्दोलन सफल हुनेछ। सहकारी बचतकर्ताहरूको बचत फिर्ता गरेरै छाडिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तर नथाक्नुहोस्। यो नथाकिकन लडिरहने लडाइँ हो। यो लडाइँमा पहिला देश नेसन फर्स्ट अभियानको तर्फबाट पूर्ण रूपमा ऐक्यबद्धता जारी गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो नमस्कार छ, पीडित नमस्कार। हामीले कालीमाटी मोर्चाबाट म नन्दु तण्डुकार, स्वर्णलक्ष्मी र सुमन खनालजीको नेतृत्वमा हामीले झन्डै 14वटा कालीमाटीसँग जोडिएका सहकारी पीडितहरूलाई यहाँ जम्मा गरेका छौँ। सम्पूर्ण पीडितहरूलाई म के भन्न चाहन्छु भने हाम्रो आवाज जसै सुनिरहनु भएको छ, अब कुशलव केसीजी महासङ्घले जुन योजना बनाएका छन् त्यो रोडमा हामी जाउँ, हामी सबै पुलिसको घरमा जाउँ। अब आज हुन्छ, हामी सबै पुलिसको घर जाउँ हुन्न? तब मात्र सरकारले हाम्रो दुःख देख्छ। हेर्नुहोस्, यहाँ हरेकको आँखा हेर्नुहोस् त, रसाएको छ, आँखा रोएको छ। यो सरकारले किन नदेखेको ल भन्नुहोस् त? भर्खरै 84 वर्षको हाम्रो बा समान, अझ भन्नुपर्दा बाजे समानको व्यक्तिले के भन्नुभयो थाहा छ? पुलिसको हातमा लट्ठी हुन्छ, अब हाम्रो हातमा अर्को लट्ठी पनि लिउँ र गुलेली पनि लिउँ, अब पुलिसको आँखा फुटाइदिउँ, हाम्रो पैसा नदिने सरकारको आँखा फुटाइदिउँ भन्नुभयो। यो सही हो कि होइन ल भन्नुहोस् त? तसर्थ हामी महिला नबनाऊ, पुरुष नबनाऊ, बुढा नबनाऊ, बुढी नबनाऊ, बच्चा नबनाऊ। अब हामी सबै हामीलाई यदि दमन गर्छ भने सरकार जति अहिले यहाँबाट मैले देखिरहेको छु सम्पूर्ण पीडितहरू हामीलाई जेलमा हाल्नुहोस्, हाम्रो पैसा पनि खाइदिनुहोस्, हामीलाई मार्नुहोस्, गोली ठोक्नुहोस्, हुन्छ कि हुँदैन? किन भन्दाखेरि एकचोटि गोली खाँदा बरु हामीलाई आनन्द हुन्छ। यो गोलीभन्दा पनि बढी बच्चा रोएको देख्न सक्दिनँ हामी, मेरो बुढी रोएको हेर्न सक्दिनँ, आमा रोएको हेर्न सक्दिनँ, मेरो बच्चाको पैसा फिर्तिन सकेको छैन, मैले आमालाई औषधि किन्न सकेको छैन, अनि मैले के गर्ने ल भन्नुहोस् त? अनि त्यसकारण यो महासङ्घको कुशलजीलाई हामीले त भगवानै मान्नुपर्छ। किन भन्दाखेरि उहाँले यत्रो सबै सङ्घर्ष गरेर सबै पीडितहरूलाई जम्मा गरेर आज हाम्रो पीडाको लागि लडिरहनु भएको छ, हो कि होइन ल भन्नुहोस् त? त्यसैले हामी सबैले मुटुमा ढुङ्गा राखेर अगाडि बढ्नै पर्छ। हेर्नुहोस्, ढुक्क मनमा राखौँ। हामी यदि सरकारले हाम्रो पैसा दिँदैन भने हामी मर्न तयार भएर अगाडि बढौँ। अरू त केही छैन, हामीलाई यो दुःखले मुक्त गर्नुपर्छ सरकार। आँखा छैन भने आँखा हेर, कान सुनेको छैन भने कान हेर, कान पनि बहिरो छ भने अब खोल्नुपर्छ। यदि हामी सबैलाई कमजोर ठान्यो भने हरेकको हातमा भोलि बन्दुक हुनेछ। जसरी बन्दुक कसै कसैले गर्यो, अब हामी पीडितको हातमा बन्दुक बोक्न तपाईँले क्रिमिनल बनाउने कोसिस चाहिँ नगर्नुहोस्। तपाईँले चाह्यो भने 2 मिनटको कुरा हो, तपाईँले चाह्यो भने 2 मिनटको कुरा बजेटबाटै हामीलाई समायोजन गर्न सकिन्छ। बजेटबाटै 1% हामीलाई दिँदा हाम्रो झन्डै 18 खर्बको 18 अरब बाँड्दा यो वर्षमा 18 अरब बाँड्यो भने हाम्रो केही त राहत मिल्छ, मिल्छ कि मिल्दैन ल भन्नुहोस् त? त्यसै कारण म महासङ्घलाई अनुरोध गर्न चाहन्छु कुशलजीलाई, अब बजेटबाट 1% नदिएसम्म हामी एरेस्ट गर्छौँ। हामी बुढा पनि भन्दैनौँ, बुढी पनि भन्दैनौँ, हामी त्यही गएर हामी एरेस्ट गर्न तयार छौँ। यदि सरकारले नदिएसम्म हामी भाग्ने छैनौँ। जसरी अहिले मास एकत्रित भएको छ, एकमा बल लिएर आएको छ। त्यो सबै हामी कुशलजीले देखाएको बाटोमा जाउँ, तब पैसा आउँछ भन्ने मलाई पूर्ण विश्वास छ भन्दै म पीडितहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। हस्त, धन्यवाद।
यो मात्रै नभएर पुलिस बर्बर दमनले गर्दा यहाँ टाउको फुटेको 20 जनासम्म घाइते हुनु भएको छ। यो सरकारले यसको जिम्मा लिनुपर्छ र अहिले सबै साथीहरूले उपचार गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र यसपछि हाम्रो महासङ्घबाट मिटिङ भनेको छ, सबै संयोजकहरू आफ्नो क्षेत्रबाट घर जाने प्रक्रम नलाग्नु होला। यो मिटिङ जारी राख्नुपर्छ। किन भन्दाखेरि आज जुन प्रहरीको बर्बर जुन एउटा हामीलाई दमन गरियो, यो दमनलाई हामीले सामान्य लिनु हुँदैन।